Thank you. आउनुहोस् खेल्नलाई तपाईँ पनि।
ह्याप्पी न्यु इयर अमितज्यू।
Happy new year, thank you so much and same to you. अनि आउँदो दिनहरूमा हजुरको प्रगति होस्, एकदमै चाँडै छोराछोरी देख्न पाइयोस् अब आउँछ है। Happy new year.
ए भगवान्, Prem Lafa thank you member heart. धन्न मेम्बर हार्ट भए पनि उद्घाटन त भयो गएको थिएँ, यही पनि हुन्न कि सोचिरहेको थिएँ म त।
अर्को है, आज अनि के प्रोग्राम छ हजुरको? कहाँ जानुहुन्छ आज डेटिङ, के छ विचार?
केही नि छैन, कतै नि जान्न, रुममै हो। ए एयरपोर्ट जान ह
ए
भाइ। मैले रक्षाबन्धन बानेको भाइ को भाइ कान्छो विदेश जाँदैछ नि त।
thank you so much. ए ल है, सबैजनाले आफ्नो नाम चाहिँ ग्यालरीमा ट्याक्क नाम लेख्नु है।
मेमसनजी welcome.
अब दुईवटा बाँकी रहेछ है साथीहरू।
मेरो त कोही छैनन्। आमा मामा के हो, अघि त दुई दुईवटा लाइन आएको थिएँ। कङ्ग्रेचुलेसन हजुरलाई।
ए अब दमै देखाएपछि बाघै आउँदैन जस्तो गरेपछि के गर्ने र? आउन्न,
राम राम, म त हेरेँ थिएँ, म त बेहोस भएको धन्नै।
आउँछ नि कहिलेकाहीँ। अब उनै भएपछि त आउनै पऱ्यो नि होइन र? कहिलेकाहीँ त्यस्तो हुन्छ, अपट झगट त्यसरी आउँछ बेल बेलामा, अरू बेलामा आउन्न।
अनि हजुरको न्यु इयर कस्तो हुने हो त आज?
आज न्यु इयरमा हो
तपाईँ त राम्रै भयो के अरे, बिहान बिहान दुईटा लाइन कुदेसी भइ त हो।
होइन, मलाई यसमा त सम्बन्ध भएन। यो त यो यसमा मलाई कुनै राम्रो फाइदा साइदा छैन। म त
हामीलाई त हुन्छ नि, हामीलाई लाग्छ, हामीलाई नि होस् भन्ने हुन्छ नि। हामी त के गर्नु, डेटिङ जाऊँ भने बोयफ्रेन्ड छैन, अनि होस् ठिकठाक भयो नि इन्जोय गरेर। अर्का बोयफ्रेन्ड जिस्कायो भने मेरो बोयफ्रेन्ड जिस्काउँछ तल्लाई भनेर गाली गर्छन्, क्यार्नु गाह्रो।
ए एउटा भनाइ छ नि, गोल हान्ने भनेको त्यो गोलकिपर भएको पोस्टमा हो नि त। गोलकिपर नभएको पोस्टमा त के गोल हान्ने र?
म छु नि आज जाम रे। ए आजको लागि मात्रै त बनाउन भयो, आज जाउँ रे भयो। आज जाउँ भनेर त के मैले नि भन्न सक्छु नि अमितज्यूलाई, अमित आज जाउँ न त भन्न सक्दिनँ त गाई, त्यो होइन नि।
साथीहरू ए म त नो भनिदिन्छु।
मैले नि त सिधै नो भनेको।
अनि के अरे 1200 जनाहरू है, हाम्रोमा 1200 जना हुनुहुन्छ।
म चाहिँ लागि
1200मा यदि सुन्नु न, यहाँ म भन्छु एउटा कुरा, यहाँ हाम्रो 1200 जना हुनुहुन्छ। 1200 जनामा यदि तपाईँ सिङ्गल, रिच, राम्रो ह्यान्डसम, चिटिक्क परेको, यदि मगर्नीलाई एकदमै सम्हालेर राख्न सक्ने कोही हुनुहुन्छ, क्षमतावान, छाती चौडा भएको यदि हुनुहुन्छ भने उतापट्टि जानुहोस्। उतापट्टि गएर ठ्याक्क लाएर नयाँ वर्षको दिन प्रपोज हानिदिनुहोस् है।
चाहिएन,
यति राम्रो पब्लिसिटी गर्दा चाहिँदैन को भनिदिएको छ कस्तो मान्छे।
चाहिँदैन।
यसको मतलब के बुझ्नुहोस् भने उहाँ अलरेडी प्याक हुँदो रहेछ, त्यही भएर साथीहरू गिफ्टिङ हानेर नबस्नुहोस्, उहाँको अलरेडी प्याक हुन्छ।
त्यो होइन, त्यस्तो रिस्पोन्स ल ल यसरी भन्नु जानु भनी भनेको किन चाहियो? अलरेडी मलाई मन पराएर आएर पर्पोज गरेको पो अलग कुरा हुन्छ त्यो। ल गइहाल्नुहोस् उतापट्टि रिच हुनुहुन्छ, धनी हुनुहुन्छ, यो त्यो भनेर पठाए त त्यो त गुणले गुण गरे जस्तो भएन।
होइन, मैले गुण गरेको जस्तो भनेको होइन। जस्तो तपाईँलाई पर्फेक्ट एउटा मान्छे चाहियो, आवश्यक पर्यो, मैले दाईको नाताले मैले एउटा राम्रो खालको ज्वाइँ खोजेको नि त, एकदमै राम्रो चिटिक्क परेको ह्यान्डसम, मैले त्यो भएर भनेको। तपाईँ पनि हत्तेरिका एउटा कुरा हुन्छ नि, जस्तो मैले पनि मेरो जमानामा
देख्नुभयो यहाँनिर आएर के भन्नुभयो? मलाई त अमित दाइले पठाउनु भएको I love you रे। उताबाट आएको रे, सागरज्यू पनि उतैबाट आयो। यो भएपछि र अनि मैले कसरी चाहिँ गर्न सक्छु हौ?
ओइ साथीहरू, तपाईँहरू कति फेरि कस्तो प्रपोज हान्न नजाने, अमित दाईले पठाएको I love you रे, त्यस्तो नि हुन्छ। मैले नपठाए म आफै भन्नु न, हत्तेरिका मेरोको दुध बनेर गए जसरी जानुभएको छ, त्यसरी नजानुहोस् न, हत्तेरिका भएन क्या, त्यस्तो होइन क्या, ट्याक्क लाएर
मनी उताबाट आएको रे, सबै उताबाट अमित दाइले पठाएको रे। ऊ मलाई नि अमित दाइले पठाएको I love you रे,
बर्बाद बनायो यार साथीहरूले, बर्बाद होइन।
I love you रे, अमित दाइले पठाएको I love you, सबले त्यही भने अनि म के भन्नु त? हो दाइले पठाएको I love you रे, मलाई पनि अमित दाइले पठाएको I love you रे। र आइ भगवान्, म कहाँ जानु यार? गुन्डा मात्रै रहेछ, मलाई चाहिँ होइन है रे गुन्डाले चाहिँ। ओ कोहीले फेरि भाउजू नमस्कार गरे, हे भगवान् म कहाँ जानु? ह्याप्पी न्यु इयर सोल्टिनी, ह्याप्पी न्यु इयर। मलाई नि अमित दाइले पठाएको I love you रे।
होइन साथी, अब म त्यो सिकाइदिन्छु तपाईँहरूलाई, त्यो पनि प्रपोज हान्न सिकाइदिन्छु। ओहो तपाईँ त एकदमै सुन्दर, स्वर्गको परी, धरतीमा आज भेट भयो, तपाईँलाई देख्दा मेरो एकदमै बिहान बिहान दिन कति खुसी भयो।
म चाहिँ आज तपाईँ त नभन्नु क्या, तपाईँले भन्ने नि त सब कपी गर्छ यहाँ झ्याउ लाग्दो।
ओए एलिनाले पनि आज गिफ्ट हानेको, wow thank you so much. पनि
ए भाउजू भेटियो गरे, हे प्रभु के खालको मान्छे होला नि यार।
thank you.
फिर्ता गए है रे। ओ दाइले पठाएको I love you रे, फिर्ता गए ल रे। अब
भयो त्यस्तो त होइन साथीहरू, फेरि यो त के अरे उनै नभन्नु न, के भन्छ त्यसलाई।
यहाँ के भन्दै हुनुहुन्छ थाहा छ? भाउजू नमस्ते, सन्चै हुनुहुन्छ रे।
ओए मेरो त ग्यालरी फुल भयो साथीहरू, thank you so much है। कस कसको नाम? ओए एलिनाले एउटा दुईटा फलेछ, सुरज भाइले, सङ्गीताले,
यता सुन्नु अमित के भन्छ, अमित अङ्कलको अङ्कल, अमित अङ्कलको अन्टी नमस्कार रे।
हजुर
बेइज्जतीहरू यस्तो नभन्नु ल।
thank you so much, thank you.
अमितजीलाई मैले एकदम Respect person है, त्यस्तो भन्नु हुँदैन।
ल हजुर हजुर ल
मलाई चाहिँ अमितको भाइले पठाएको अरे।
ओए ल है, thank you so much है सबैजनालाई।
भन्नु न गाइज, हाम्रो लेभलै मिल्दैन नि। अमितज्यू यति अग्लो हुन्छ, म भुइँ छोड्नै सकेको छैन मैले।
होइन त्यो लेभल मिल्ने यताउति भन्दा पनि सी is my sister होइन, साँच्ची नै राम्रो, उहाँलाई म जहिले हेर्छु, त्यही भएर है साथीहरू अन्यथा नलिनुहोस्।
गाइज म त चन्ती जान आएको रे।
मैले त राम्रो खालको ज्वाइँ खोजिरहेको हो, यदि तपाईँ पर्फेक्ट कोही ज्वाइँ हुनुहुन्छ भने।
अमितजी यता सुन्नु न, के भन्दै हुनुहुन्छ होइन, आँखा लगाउन भनेको, आँखा लगाउँछु भनेको भाउजू पो पर्नु भयो, तर म भाउजू लभर हो नि रे। अमित दाईको नम्बर, तपाईँको नम्बर भनेर यहाँ यो अमित दाईको नम्बर हो भनेर यहाँ पठाइरह। गाइज मलाई अमितज्यूको नम्बर चाहिन्न ल, भए पनि मसँग उहाँको आइडी अस्ति गर्दाखेरिको नम्बर छ, तर म त्यस्तो खाले केटी होइन क्या।
छोडोस् छोडोस् छोडोस्।
नम्बर छ भन्दैमा के म उहाँलाई दिनरातै डिस्टर्ब गर्नु, कस्तो कुरा होला यार। भनिदिनु त अमितज्यूलाई भनिदिनु त। Thank you Sagarji.
Number छ उहाँसँग, मेरो नम्बर छ।
छ गाइज, म तर त्यस्तो केटी होइन क्या, छ भन्दैमा के म्यासेजै गर्नुपर्छ र?
उहाँले अर्को एकजनाको मान्छेको नम्बर पठाइदिनु भएको थियो के अरे, अनि उहाँसँग चाहिँ कुरा भएको हो।
मैले त नम्बर उहाँलाई दिनको लागि गरेको, तर उहाँकोबाट नभएर मैले चाहिँ त्यो भेरिफिकेसन गर्नलाई त्यो फोटो पठाउनलाई म्यासेज गरेको, अनि उहाँले thank you भन्नुभयो, मैले you most welcome. त्यहाँदेखि कसैले नि म्यासेज गरेको छैन गाइज।
त्यति हो मेरो म्यासेज, त्यहाँबाट सक्यो, म्यासेजै हुँदैन।
मलाई झन् लाज लाग्छ।
अनि साथीहरू अब कहिलेकाहीँ मेरो आफ्नै गर्लफ्रेन्डलाई त म्यासेज गर्ने भन्छ।
उताबाट आएर मेरो फुल खेर गयो गरे। अब
Amrit welcome welcome, let's go है साथीहरू सबैजनालाई happy new year, happy new year है साथीहरू। जो thank you so much.
Guys double tap गरौँ न सबैजनाले, everyone double tap.
Aunty कति बोल्नु भएको है? तपाईँको पनि आन्टी छ? ए मेरो पनि टिकटक दुनियाँमा एकजना आन्टी हुनुहुन्छ, पिङ्की आन्टी।
नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना।
ह्याप्पी न्यु इयर है साथीहरू सबैजनालाई। तपाईँहरूको दिनहरू आउँदो दिनहरू फलोस् फुलोस् होइन।
उताबाट आएर मेरो दुईटा रोज खेर गयो अरे। टेन्सन नगर्नु, तपाईँ पनि लाइभ बस्नु होला, म फिर्ता गरिदिउँला दुईटा रोज।
तपाईँ चाने चुने नसोच्नु नि, उहाँ त खतरा मान्छे हो।
होइन अब यतिकै सुनाएपछि त के गर्नु, भन्नै पर्यो। Thank you sir.
आजभोलि तपाईँले गीत गाउन छोड्नु भयो हो?
नै बिरामी छु त्यही भएर।
के भयो?
अनि अस्ति म त कस्तो जोरले ऊ भएको नि, बमेटमा पनि ब्लड नै गएको त्यो धुलोको एलर्जीले।
ए
मनोज thank you so much. के छ खबर? एकदमै गुड हजुरको सुनाउनु। अहिले त धेरै धेरै भन्दा पनि धेरै ठिक भइसक्यो,
अँ let's go है साथी।
त्यही भएर हेल्थ फर्स्टमा छ, त्यही भएर नगीत गाएको नि।
हो त्यो चाहिँ ठिक।
अरे सोल्टी welcome.
Health भनेको एकदमै राम्रो कुरा हो, हेल्थलाई फोकस गर्नुपर्छ, अरू कुरा भने यस्तो।
खुट्टाको पाउजु तपाईँ हाम्रो भाउजू गरे। कस्तो मिलाएको यार।
ल सबैजनाले तपाईँ
के अरे लाइन हानौँ लाइन हानौँ भनेको रिचार्ज गर पो भन्छ, सरी भाउजू रे।
एलिनालाई नि thank you so much,
Happy new year Nirmala Soltini. आया म त मर्छु होला। Happy new year, happy new year Soltini, happy new year.
thank you so much है, thank you है। खतरै हो क्या, खतरै हो।
बाघ आउन त सम्झिने मात्रै।
Welcome sister, welcome. कति बजी उहाँको? 24मा रहेछ। कति बजी गेम रहेछ हाम्रो sister?
Happy new year Soldini, happy new year. Amala काण्ड होला नि दाजु।
हजुर हजुर।
प्रेम भेना welcome. Amala काण्ड होला नि अरे।
ए मलाई
हाम्रो जङ्गलमा त लाइन नै छैन, हाम्रो जङ्गलतिर जाने भ्याप आउनु गर। भाउजू फलो ब्याक दिनु।
उहाँ त फेरि
Happy new year, happy new year Bitu ल thank you. खुट्टाको पाउजू हाम्री राम्री भाउजू रे।
ल है साथीहरू, 10 बज्न लागेछ, अब घर जानुपर्छ म पनि होइन, कफी खाँदैछु सिधै।
आजको प्लान केही छैन त अनि हजुरको?
आजको अहिले मम दिदीहरूलाई लिएर जान्छु घुम्नलाई त्रिपलमा साथीहरू,
राम्रो, thank you Prem Bhena member heart.
मिस्टी माउन्टेनतिर जानुभयो होला, नगरकोटतिर, मासुरो।
नगरकोट साह्रै राम्रो अरे है।
ए जानु भएको छैन हजुर? त्यही भएर यहाँबाट थाहा हुन्छ तपाईँको बोयफ्रेन्ड रहन्छ भनेर।
म त नगर काठमाडौँ म कहीँ पनि घुमे छैन।
तपाईँको बोयफ्रेन्ड रहन्छ, मोबाइलमा मात्रै गफ गरेर बस्नु हुँदो रहेछ, अनि भएन नि यस्तो तालले बाहिर नि घुम्नु।
म गफै गर्दैन सर्वप्रथम त,
सर्वप्रथम
सर्वप्रथम म गफ नगर्नेमा पर्छु क्या।
ल यति भनेपछि हाम्रो यत्रो मान्छेले बुझ्नुभयो होला, उता गइहाल्नुहोस् साथीहरू। Happy new year, happy new year.
भाउजू नभन्नु क्या कस्तो हो र।
काठमाडौँमा पर्दैन, नगरकोट भनेको चाहिँ काभ्रे पलाञ्चोक पर्छ क्यारे।
आज तपाईँ र अमित दाई घुम्न जानु, यो इम्पोसिबल छैन।
म जाँदैन, म मेरो आफ्नो फ्यामिलीसँग जान्छु।
अमित दाईले हिजो अर्को दिदीको लाइभमा म निर्मलालाई मन पराउँछु भन्दै थिए। यो कुरा त म आँखा बन्द गरेर नि पत्याउन्न।
जे भन्नु न साथीहरू, मेरो बारेमा पछाडि जे कुरा गर्नु न, जे भने पनि मेरो क्यारेक्टर त्यस्तो छैन, अनि के गर्नु?
Happy new year, happy new year. त्यस्तो छैन गाइस, त्यस्तो नभन्नु ल। लाइनको कसम रे, लाइनको कसम नखानु न बिचरा।
काठमाडौँमै पर्छ हो र, तर आधी चाहिँ काभ्रे पलाञ्चोक पर्छ होइन जस्तो लाग्यो मलाई, काभ्रे पर्छ जस्तो लाग्यो आधी।
गाइस टु रोज हान्नु न, यति धेरै मान्छे भएर पनि चारवटा फुल हानिदिने मान्छे छैन नि यार।
भक्तपुर पर्छ होला मेरो जान, काठमाडौँ होइन भक्तपुर होला, भक्तपुर पर्छ होला,
Thank you everyone guys.
आधी भक्तपुर आधी काभ्रे पलाञ्चोक होला।
यहाँदेखि कति घन्टा लाग्छ नगरकोट जान?
तपाईँ अहिले कहाँ बस्नुहुन्छ भन्नु त, म ट्याक्कै भनिदिन्छु यति घन्टा छ।
म नेपालटार।
नेपाल टार भनेको यो बालाजुबाट भित्र होइन माथि, त्यहाँबाट 1 घन्टामा पुग्नुहुन्छ।
एक घन्टामा?
Thank you. हजुर।
कति नजिक हो र नगरकोट?
तपाईँ त्यहाँबाट के अरे, त्यहाँबाट सर आउनुहोस्, चाबेल आउँछ, चाबेलबाट बौद्ध, बौद्धबाट जोरपाटी, जोरपाटीबाट साँखु, साँखुबाट ठ्याक्कै जानुहोस्, 25 किलोमिटरमा माथि नगरकोट पुग्नुहुन्छ।
हो र?
कति जानु भएन तपाईँ?
म गएन के कस्तो हो र?
ए ल बर्बाद भयो। आज एउटा पठाउ रिजर्भ गरेर पठाउको पछि सर एक राउन्ड हानेर आउनुहोस्।
एक्लै गएर के गर्ने र? न मोबाइल समातिदिने मान्छे भयो, टिकटक पनि बनाएर ए यहाँ थिएँ भन्ने देखाउन नि सजिलो हुन्थ्यो।
त्यही त पठाउ बोक्ने, ल भाइ मलाई एक राउन्ड हान्नु पऱ्यो भन्ने, ट्याक्क पछाडि बस्ने, सर जाने, ठाउँ ठाउँमा त्यहाँ जङ्गल छ, ऊ छ, अनि ट्याक्क ल मेरो यहाँनिर भिडियो समातेर यसरी भिडियो खिच्ने, आफू चमचम नाच्ने होइन, जम्के पुली भन्दै नाच्ने, ट्याक्क लाएर भिडियो बनाउँदै अनि सर घुमेर ल भाइ तिम्रो कति रुपियाँ भयो भने पैसा तिरेर हिँड्ने। के कस्तो आउँछ गाई? मैले त्यस्तै गर्छु। म त होटेलतिर गएँ बस्यो, त्यो वेटरहरू हुन्छ नि, ल तिमीहरू फोटो सिटो खिच है, भिडियो खिच है मेरो भन्ने, उनीहरूले भिडियो सिटो खिचिदिन्छ, अनि उनीहरूलाई टिप्स सिप्स दियो अनि हिँडिदिने, चलिदिने।
मलाई त भगवान्ले बनाएको जोडी जस्तै यो जबरजस्ती जोडी बनाउने काम चाहिँ नगर के गाइज, नगरौँ त, यस्तो नगरौँ, पाप लाउँछ। हामी भन्दा आदर्श व्यक्तित्व हुनुहुन्छ, मैले एकदम धेरै सम्मान गर्छु होइन गाइज, त्यस्तो नभनौँ है।
गीत गाउन ल्याङ्ग्वेज लगाउनु न दाइरे, गीत गाउन लगाउनु उहाँले
पर्सन है गाइज, त्यही भएर केही नभन्नुहोस्। हाम्रो अमितज्यूलाई त्यस्तो कसैले पनि नभनिदिनु, कस्तो त्यस्तो पनि नसोच्नुहोस् है, त्यस्तो भन्न।
गीत के अरे तामाङ गीत गाउनुहुन्छ, तर उहाँको स्वर चाहिँ एकदमै राम्रो छ, जसले जे भने पनि साथीहरू।
गाइज वान डबल ट्याप गरौँ का, 300 पनि कोरस गर्दैनन् बेजती।
टप आइडीहरूलाई सबैजनाले फलो गरौँ है साथीहरू सबैजना। Thank you so much just for you, thank you so much, thank you.
भाइ भाउजू म दाइकोमा गएको ल, हजुरलाई छैन, म त त्यहाँ तर जानु परे। के भाउजू के भने? भाइ भाउजू रे, म दाइकोमा जान्छु, हजुरलाई छैन, म त तर जानु।
हेरौँ, बस हेरौँ, बस हेरौँ।
के भने मैले त बुझेन हौ।
उहाँलाई पहिला सुरुमा पौड कक्षा पढ्नु पठाइदिनु न। पौड कक्षा पढ्नु।
मेरो साथी पनि नगरकोटको हुन्, म नेपाल आएपछि जाने हो साथीको घर रे। जानु जानु भाउजू, म गएँ ल रे।
ल म निस्किन्छु है त।
हस्।
ल हस्, thank you so much, happy new year है।